सम्मान्य सभामुख महोदय, हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रासपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हौँ। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ, सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ, सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताजीहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौं पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीलाई लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रासोपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरोबाट यही टुङ्ग्याउँछु।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागारमा भेट गरेका छन्। नक्खु कारागारमा रासोपा सभापति लामिछानेलाई भेटेपछि पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले भैरहवामै भेट्न जान खोजे पनि समय नमिलेको बताएका छन्। नक्खु कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेले भने भैरहवा कारागारमा आफूलाई गोलघरमा जस्तै राखिएको बताएका छन्। लामिछानेसँगको भेटपछि उनको भनाइ उद्धृत गर्दै माओवादी अध्यक्ष प्रचण्डले पत्रकारहरूसँग भने उहाँको भाषामा भन्ने हो भने भैरवामा झन्डा झन्डै गोलघरमा जस्तै गरी राखिएको थियो। भैरवा कारागारमा बस्दाको जटिल स्थिति लामिछानेको अनुहारमै देखिएको उल्लेख गर्दै प्रचण्डले भने भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल थियो, उहाँको अनुहारमा पनि देख्न सकिन्छ। उहाँ धेरै दुब्लाउनु भएको पनि छ। नक्खु कारागारमा भने खानपान र बसाई भैरवाको तुलनामा राम्रो रहेको भन्दै लामिछानेले व्यवस्थापनको प्रशंसा गरेको प्रचण्डले बताएका छन्।
तपाईहरुले थाहा पाइसक्नु भएकै छ, मैले भर्खरै यहाँ नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। तपाईहरुलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ।
गृहमन्त्री हो। हो।
अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो।
अह
उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ।
अ अ अह
भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई, र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा।
अह
यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाई, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो।
ए हजुर,
र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको कुरा।
त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो। र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? पोलिटिकल संवाद केही?
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो, तपाईहरुलाई थाहा छ उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ।
हो, झम्टिने
मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो।
व्यवस्था।
उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ।
अध्यक्ष, यहाँहरूलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित गर्ने काम गर्नुभयो भिडलाई भन्ने। अब यो विषयमा चाहिँ
होइन, हामीले त्यसो गर्न खोजेको भएर भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ।
ओलीको आरोप हो यो।
कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू। स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोजेर रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने।
सोमपाल कामीले उत्कृष्ट 5 विकेट लिएपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीले टप एन्ड टी श्रृङ्खलामा लगातार दोस्रो जित निकालेको छ। बुधबार काजालिस एरिनामा मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 140 रनको लक्ष्य दिएको थियो। प्रत्युत्तरमा मेलबर्नले 20 ओभरमा अल आउट हुँदा 106 रन मात्रै बनाउन सक्यो। नेपालले अब आफ्नो अन्तिम खेलमा शुक्रबार पाकिस्तान साइन्ससँग प्रतिस्पर्धा गर्नेछ। लगातार 3 खेल हारेको नेपालले चौथो खेलमा होबर्ट्स हुरिक्यान्स विरुद्ध 66 रनको जित निकालेको थियो। नेपालले त्यसअघि नर्दन टेरिटोरी स्ट्राइकर्ससँग 42, बङ्गलादेश एसँग 32 र मलेबर्न स्टार्स एकाडेमीसँग 31 रनको हार बेहोरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुदूरपश्चिमका प्रमुख सीमा नाका त्रिनगर र गड्डा चौकीमा हस्ताक्षर सङ्कलन सुरु गरेको छ। पार्टी सभापति रवि लामिछानेमाथि सरकारबाट राजनीतिक प्रतिशोध भएको भन्दै त्यसको विरोधमा रासपाले नाका नाकामा भारतबाट फर्कने नेपालीहरूको हस्ताक्षर सङ्कलन गर्न थालेको हो।
नगरपालिका दोधारावासी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्ते, जय गन्जी। सबैभन्दा पहिला यहाँहरूलाई म सलाम व्यक्त गर्न चाहन्छु कि यो देशको भूमि कसैले जोगाएको छ भने सीमामा बस्ने तपाईँहरूले जोगाउनु भएको छ। यो देशको भूमि कसैले संरक्षण गरेको छ भने तपाईँहरू सीमामा बस्ने महाकालीको वारी दोधारा चाँदनीमा बस्ने आम नागरिक तपाईँहरूले यो देशको भूमि रक्षा गरिरहनु भएको छ। म अघिल्लो चोटि आउँदा पनि यहाँ यस्तै एउटा घटना भएको थियो। पानीपट्टिबाट आएर केही गुन्डाहरूले पसल तोडफोड गरेका थिए। नियमित जस्तो गतिविधिहरू, यस्ता कुकृत्यहरू यो भूमिमा भइरहन्छ, तर त्यस्ता हरेक गतिविधिहरूमा मुकाबिला गरेर दक्षिणी छिमेकीको थिचो मिचो सहेर यो देशको भूमिलाई एक इन्ची पनि तलमाथि गर्न नदिएर आफ्नो दृढता, यो देशको स्वाभिमान जोगाइरहनुहुने महाकाली वारीका तपाईँहरूलाई त्यस कारणले मैले सलाम गरेको हुँ। हामी विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उपस्थित भएका हौँ। तपाईँहरूलाई लाग्यो होला आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आउँदैछन्। नेताहरू भन्ने बित्तिकै हाम्रो दिमागमा अलि ठुलो पेट भएको, अलि हट्टाकट्टा, दौरा सुरुवाल लगाएको, ज्वारीकोट लगाएको मान्छेहरू आउँछन् होला कि नेताहरू भनेकै त्यस्तो चित्र हाम्रो दिमागमा परेको छ। तर तपाईँहरूले देख्दा यी केटाकेटीहरू आए भन्ने जस्तो लाग्यो होला। हो, हामी उमेरका हिसाबले केटाकेटी नै छौँ। तपाईँहरूले हिजो देखेको जस्तो नेताहरूको आकृति हामीसँग छैन, तर हामीसँग एउटा इमान्दार प्रयत्न छ कि यो देश बुढाहरूले परिवर्तन गर्न सकेनन्। यो देशमा बुढाहरूलाई हामी नागरिकले कर तिरेर निरन्तर पालिरहनु मात्रै पर्यो, तर तिनले हामी चाँदनी दोधारावासीको भावनाको प्रतिनिधित्व कहिल्यै पनि गर्न सकेनन्। त्यसकारणले यो उमेरको कुरा होइन, यो योजनाको कुरा हो, यो दृढताको कुरा हो र यो देशलाई परिवर्तन गर्ने कुरा हो। हिजो हामीले जसलाई नेता बनायौँ तिनीहरूले हाम्रो सपनामाथि सधैँ कुठाराघात मात्रै गरे। यो देशका नागरिकको चाहना, इच्छा, आकांक्षा कहिले पनि बुझेनन्। बुझे त केवल आफ्नो कुर्सी मात्रै। आफ्नो कुर्सी मात्रै बुझ्दाखेरि, आफ्नो कुर्सी मात्रै सुरक्षित गर्ने प्रपञ्चमा लागिरहँदाखेरि यो देश निकै पछाडि पर्यो। यो देश किन पछाडि पर्यो भन्दा सधैँ कुर्सीको मात्रै खेल भयो, आम नागरिकको इच्छा चाहना सम्बोधन गर्ने प्रयत्न नै भएन, प्रयास नै भएन। आम नागरिकका समस्या के हो भनेर सम्बोधन गर्ने, त्यस उप छलफल गर्ने, विचार विमर्श गर्ने प्रयास नै भएन। हुन त हामीले व्यवस्थाहरू, धेरै व्यवस्थाहरू परिवर्तन गर्यौं। पञ्चायत हाम्रै पालामा फालियो, गणतन्त्र आयो, लोकतन्त्र आयो, के के तन्त्र आयो आयो, तर आम नागरिकले सोचेको जस्तो, बुझेको जस्तो तन्त्र आएन। यदि यो देशमा आम नागरिकले चाहेको जस्तो स्थिति हुन्थ्यो भने नेता र जनता बीच यति धेरै विभेद हुँदैन थियो। तपाईहरूले नै निर्वाचित गरेर पठाउनु भएको, तपाईहरूले नै निर्वाचित गरेर पठाएर अहिले गृहमन्त्री बनेको रमेश लेखक दिनको 50 लाख कमाउँदा रहेछन्। हेर्नुहोस्, दिनको 50 लाख। तर चाँदनी दोधारावासीहरूलाई दिनको 50,000 होइन, रुपियाँ रुपियाँ कमाउने उपाय छैन। नेताहरू दिनको 50 लाख कमाउने, तर आम नागरिक, आम जनता 50 रुपियाँ कमाउन सक्ने परिस्थिति निर्माण नगर्ने यो व्यवस्था, यो संरचना, यी नेताहरू यिनीहरूबाट यो देशलाई मुक्त गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। हामीलाई थाहा छ यो देशमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले योगदान गर्नुभयो होला, त्यसको फाइदा हामीले पनि लिइरहेका छौँ, आम नागरिकको रूपमा लिइरहेका छौँ। तर व्यवस्था परिवर्तन गरेर मात्रै पनि आम नागरिकको अवस्था परिवर्तन गर्न सकिँदो रहेनछ भन्ने पछिल्ला 36 वर्षमा स्पष्ट भयो। त्यसकारणले हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दा नै भनेका हौँ, व्यवस्था भित्र रहेर अवस्था परिवर्तन गर्छौँ। हामी आम नागरिकका पक्षमा बोल्छौँ, आम नागरिकका पक्षमा उहाँहरूले विश्वास गरेर त्यो जिम्मेवारी दिनुभयो भने आम नागरिकका पक्षमा, आम जनताका पक्षमा, शोषित पीडित नागरिकहरूका पक्षमा नीति, कार्यक्रम, योजनाहरू ल्याएर उहाँहरूका पक्षमा, उहाँहरूको जीवन सुधारका लागि, अवस्था परिवर्तनका लागि योगदान गर्छौँ भनेर राजनीतिमा आएका थियौँ। राजनीतिमा आएर हामीले बतायौँ पनि यही कि यो देश यो अवस्थामा रहनुको कारण तिमीहरू हौ, पुराना दलहरू हौ, पुराना दलका तिमीहरू 4-5 जना, 6-8 जना टाउकेहरू हौ, तिमीहरूका कारणले अब यो देश परिवर्तन हुन सक्दैन भनेर हामीले हाक्का हाकी तिनलाई सडकबाट भन्यौँ, संसदबाट भन्यौँ।